केयर गिभरको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samil channel। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा, गल्फ कन्ट्री होस् अथवा कुनै पनि युरोप कन्ट्रीमा केयर गिभरमा तपाईँहरू जाँदै हुनुहुन्छ भने होइन, केयर गिभरमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू, इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु इङ्ग्लिसबाट, नेपालीबाट। तपाईँ अलिकति इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने, इङ्ग्लिस बोल्न अलिकति गाह्रो लाग्छ भने र केयर गिभरको इन्टरभ्यूमा कस्तो क्वेसनहरू सोधिन्छ तपाईँलाई थाहा छैन भने चाहिँ यो भिडियो तपाईँले अन्तिमसम्म फुल वाच गर्नुभयो, स्किप नगरिकन भने, तपाईँले एकदम आजको यस भिडियोलाई फुल वाच गर्नुभयो इन्ट्रेस्ट लिएर, त्यसै गरी तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने केयर गिभरको जब इन्टरभ्यू तपाईँले पास गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा विशेष गरी नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि, टेक्नोलोजी भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धेरैजनाले यो टेक सामिल च्यानलको भिडियोहरू हेर्नुहुन्छ, जानकारी पनि लिनुहुन्छ, तर तपाईँको 80-90 पर्सेन्टले भने सब्सक्राइब गर्नुभएको छैन, 10%ले मात्र सब्सक्राइब गर्नुभएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियोलाई सुरु गर्नु भन्दाखेरि तपाईँलाई कुनै पनि देशको लागि सिभी बनाउनु पर्नेछ, सिभी बनाउनु आएन, कभर लेटर बनाउनु आएन, युरोपास सिभी, कभर लेटर, Canadian style सिभी, त्यसै गरी गल्फ कन्ट्रीको लागि सिभी बनाउनु छ भने, त्यसै गरी तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र, त्यसै गरी तपाईँको पासपोर्टको लागि, ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्नुपर्ने छ भने तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। मेरो फेसबुक र वाट्सएप नम्बर मेरो डिस्क्रिप्सन बक्समा मैले त्यहाँनिर राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो विषयवस्तुतर्फ लागौँ। अब तपाईँको चाहिँ केयर गिभर जबको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँले यहाँनिर चाहिँ 20वटा जति एक एक गरी बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पास गर्न सक्नुहुनेछ इन्टरभ्यू। तपाईँलाई महत्त्वपूर्ण जान्नै पर्ने क्वेसन एन्सरहरू भन्दैछु। सबभन्दा पहिलो प्रश्न भनेको तपाईँलाई इन्टरभ्यू हलभित्र प्रवेश गर्ने बित्तिकै 1 नम्बर हेर्न सक्नुहुनेछ, "Tell me about yourself" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ, जुन भनेको चाहिँ तपाईँको बारेमा बताउनुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अब तपाईँले यस्तो प्रकारको क्वेसनमा चाहिँ एउटा प्याराग्राफ बनाएर तपाईँले कण्ठ गरेर जानुपर्ने हुन्छ, जसमा तपाईँको हरेक कुराहरू, नाम ठेगानादेखि लिएर, त्यसै गरी तपाईँको चाहिँ एजुकेसन क्वालिफिकेसन, वर्क एक्सपिरियन्स, फ्यामिलीको बारेमा, ट्रेनिङको बारेमा होइन, एज, एड्रेसहरू सबै राखेर तपाईँले एउटा प्याराग्राफ बनाउनु होला, जसमा तपाईँलाई "Tell me about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधियो भने तपाईँले बताउनु पर्ने हुन्छ, जसमा अब "Give me your short introduction" पनि भनेर तपाईँलाई भन्न सकिन्छ। तपाईँको बारेमा छोटो बताउनुहोस्, परिचय दिनुहोस् होइन। अथवा त्यसपछि तपाईँलाई "Tell me little bit about yourself", तपाईँको बारेमा थोरै केही बताउनुहोस् भनेर भनेपछि यहाँनिर मैले तपाईँलाई सजिलोको लागि राखिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ, "Good morning, my name is Samil Chemjong. I am 25 years old and I am single. I live in Damak, Jhapa, Nepal and my education qualification is 12 pass. I have 3 years of work experience as a caregiver in home care company in Kuwait ब्राकेटमा still I am working as a caregiver in Himalayan Old Age Home in Kathmandu, Nepal since 2021. There are six members in my family, my parents and one sister and two brothers. Thank you" भनेर तपाईँले यसरी आफ्नो केयर गिभरको लागि आफ्नो परिचय इङ्ग्लिसबाट दिन सक्ने भएर जानु होला तपाईँहरू इन्टरभ्यू दिनको लागि। अब जस्तै यहाँनिर मैले मेरो नाम राखिदिएको छु, यो तपाईँले इक्जाम्पल मात्रै दिएको फर्मेट, यसमा तपाईँले आफ्नो कुराहरू रिप्लेस गरेर राख्नुहोला। प्रायः त केयर गिभरमा छोरी मान्छेहरू होइन, तपाईँको लेडिजहरू जानुहुन्छ है। तपाईँले आफ्नो नाम र ठेगाना तपाईँले सुरुमा भनिहाल्नु होला। Yes, my name Samil Chemjong, I am 25 years old and I am single. मेरो नाम सामिल चेम्जोङ हो, म 25 वर्षको भएर म एकल हुँ। अब जसमा यहाँनिर I'm married भन्नु होला, म्यारिड हुनुहुन्छ भने I live in Jhapa Damak, Nepal, I live in Damak, Jhapa, नेपालमा, दमक झापा नेपालमा बस्छु। My education qualification is 12 pass र मेरो पढाइको तह भनेको 12 कक्षा पास हो। तपाईँले कति पास गर्नुभएको छ, 10 pass, 12 pass, 8 pass होइन, ब्याचलर डिग्री के के छ त्यही बताउनु पर्ने हुन्छ। र अब यहाँबाट तपाईँले आई ह्याभबाट चाहिँ एकदम ध्यान दिनुहोला।
त्यसपछि तपाईँले आफ्नो बिचमा चाहिँ वर्क एक्सपिरियन्सलाई पनि थप्नुहोला। जस्तै कति वर्षको कुन कम्पनीमा कुन ठाउँमा कुन पोजिसनमा काम गर्नुभएको छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। I have 3 years of work experience as a caregiver in home care company in Kuwait. यतिसम्म तपाईँले हेर्नुहोला यहाँबाट आई ह्याभदेखि कुवेतसम्म। यो भनेको चाहिँ मसँग चाहिँ 3 वर्षको केयर गिभरको होम केयर कम्पनीमा कुवेतमा चाहिँ कामको अनुभव छ भनेर तपाईँले यहाँनिर मैले नेपालीबाट पनि राखिदिएको छु। तपाईँले चाहिँ यहाँनिर चाहिँ मलाई कुवेतको होम केयर कम्पनीमा केयर गिभरको रूपमा 3 वर्षको कामको अनुभव छ। I have 3 years of work experience as a caregiver in home care company in Kuwait. तपाईँको केयर गिभरमै तपाईँको एक्सपिरियन्स हुनुपर्छ भन्ने छैन, तर तपाईँको एक्सपिरियन्स क्लिनरमा होला, तपाईँको नर्सिङमा होला, तपाईँको होइन नेपालकै तपाईँको कुनै पनि ठाउँमा होला, कुनै पनि कम्पनीमा कुनै पनि पोजिसनमा तपाईँले कति वर्षको कुन पोजिसनमा कुन कम्पनीमा I have 5 years of भने पनि भयो, कति वर्षको 3 years of work experience as a caregiver in home care center company. यो चाहिँ इन कुवेत, कुवेतमा 3 वर्षको होम केयर सेन्टरमा केयर गिभरको कामको अनुभव छ भनेर तपाईँले यसरी बताउनु पर्ने हो। जब केयर गिभर भनेको चाहिँ बुढा मान्छेहरूलाई अथवा सानो बालकहरूले हेर्ने कामलाई केयर गिभर भनिन्छ। अब तपाईँको यहाँनिर ब्राकेट पछि स्टिल भन्ने आएको छ, देख्न सक्नुहुनेछ, जसमा चाहिँ अझै पनि कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने still I am working as a caregiver in Himalayan Old Age Home in Kathmandu Nepal since 2021। अहिले पनि म चाहिँ 2021देखि काठमाडौँ नेपालको हिमालयन वृद्ध आश्रममा केयर गिभरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी बताउनु होला। अथवा still I am working as a cleaner भनिदिउँ न, cleaner in dot dot company in Dubai Qatar since 2021, since 2021, since 2020, कहिलेबाट कुन कम्पनीमा काम गरिराख्नु भएको छ त्यो तपाईँले बताउनु होला। तपाईँले योभन्दा अगाडि काम गरिसक्नु भएको छ भने यो माथिको तरिकाले बताउनु होला। I have 3 years of work experience as a caregiver in home care center in home care company in Kuwait. अथवा अहिले काम गर्दा गर्दै कुनै पनि देशमा एप्लाई गर्नुभएको छ भने still I am working as a caregiver in Himalayan Old Age Home in Kathmandu Nepal since 2021। परिवारको बारेमा there are 6 members in my family, my parents, 1 sister and 2 brothers, thank you. जसमा छजनाको सदस्य हुनुहुन्छ परिवारमा, आमा बुवा, एकजना दिदी, दुईजना भाइहरू। अरू यति तपाईँले भन्नुभयो भने पुग्छ। यसमा तपाईँले अब ट्रेनिङहरू गर्नुभएको छ भने त्यो पनि तपाईँले थप्न सक्नुहुनेछ। तपाईँले यसमा आफ्नो कुराहरूलाई रिप्लेस गरेर भन्नुहोला। अब केयर गिभरको जब इन्टरभ्यूमा भनेको तपाईँलाई यसरी नसोधिकन एउटा एउटा गरेर what is your name, how old are you, where do you live, are you married or single, होइन, tell me about your job experience, how many members in your family भनेर सोध्यो भने एउटा एउटा गरेर तपाईँले my name is Samuel Chemjong, I am 25 years old, I am single, I live in Damak Jhapa, my education is 12 pass भनेर एक एक तरिकाले यसलाई छुट्याएर पनि तपाईँले भन्न सक्नुहुनेछ। अब तपाईँको 2 नम्बरमा केयर गिभरको जब इन्टरभ्यूमा why do you want to work as a caregiver, तपाईँ चाहिँ किन केयर गिभरको रूपमा काम गर्न चाहनुहुन्छ त? Because I like helping others and making a positive difference in their होइन लाइफ्स अथवा लिभ्स। मलाई किनभने म अरूलाई सहयोग गर्ने र उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छु। Because I like helping other and making a positive difference in their lives भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। 3 नम्बरमा केयर गिभरको जब इन्टरभ्यूमा what qualities make you a good caregiver, कुन गुणहरूले तपाईँलाई राम्रो केयर गिभर बनाउन सक्छ होइन? I am kind, patient, trustworthy होइन एन्ड हार्डवर्किङ। म दयालु, धैर्यवान, विश्वासिलो र मेहनती छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ होइन। What qualities makes you a caregiver? Kind यसरी भन्दा पनि हुन्छ। तपाईँले चाहिँ kind, patient, trustworthy and hardworking makes me a good caregiver मात्र भन्दा नि हुन्छ। फोन नम्बरमा चाहिँ do you have experience as a caregiver, यो तपाईँलाई 100मा 100% आउने प्रश्न हो, सोधिने प्रश्न हो तपाईँलाई। के तपाईँसँग केयर गिभरको अनुभव छ?
जस्तै तपाईँको नाम जस्तै हैन मिस्टर सीता गीता अथवा हैन sorry Mrs Gita Sita, do you have any experience as a caregiver? के तपाईसँग कुनै केयर गिभरको अनुभव छ त? Tell me about your job experience, what is your job experience भनेर सोध्यो भने त तपाईँले जे काम गर्नुभएको छ योभन्दा अगाडि अझ केयर गिभर अथवा यस्तै सम्बन्धी स्याहार सुसार सम्बन्धी काम गर्नुभएको छ भने त्यही भन्दा हुन्छ। जस्तै I have 3 years of work experience as a caregiver in home care company in Kuwait. मसँग कुवेतमा होम केयर कम्पनीको केयर गिभरको रूपमा 3 वर्षको कामको अनुभव छ भनेर भनिदिनु होला। जुन अघि हाम्रो इन्ट्रोडक्सनमा पनि यो कुरा हामीले समेटेका थियौँ होइन। I have 3 years of work experience as a caregiver छैन भने housekeeping in home care company in Kuwait भनेर भन्नुहोला। अथवा अहिले पनि गरिराख्नु भएको छ भने अघि माथिको जस्तै still I am working as a caregiver in Himalayan old age home in Kathmandu Nepal since 2021। अझै पनि म 2021देखि काठमाडौँ नेपालको हिमालयन वृद्धाश्रममा केयर गिभरको रूपमा काम गरिरहेको छु भनेर तपाईँले यसरी दुईटामा एउटा बताउनु होला आफ्नो कुराहरूलाई राखेर। 5 नम्बरमा केयर गिभरको जब इन्टरभ्यूमा how do you handle a difficult patient? तपाईँ कठिन बिरामीलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर तपाईँले यसरी सोध्यो भने I stay calm, listen carefully and treat them with respect. म शान्त रहन्छु, ध्यानपूर्वक सुन्छु र सम्मान साथ व्यवहार गर्छु। अथवा I stay polite भन्दा नि हुन्छ, अथवा I stay calm, listen carefully and treat them with respect भनेर तपाईँले यसरी बताइदिनु होला। 6 नम्बरमा what will you do if a patient होइन refuses care भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। बिरामीले स्याहारलाई अस्वीकार गर्यो भने, तपाईँको सेवालाई अस्वीकार गर्यो भने के भन्नुहुन्छ? Refuses care. I will be patient, explain politely and try again later. होइन, ट्राई एगेन लेटर। म धैर्य राख्छु, नम्रतापूर्वक बुझाउँछु र पछि फेरि प्रयास गर्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको 7 नम्बरमा how do you handle stress? तपाईँले तनावलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? I stay calm, take a deep breath and focus on solving the problem. म शान्त रहन्छु, गहिरो सास लिन्छु र समस्या समाधानमा ध्यान दिन्छु। 8 नम्बरमा how do you keep patient safe? तपाईँ बिरामीलाई कसरी सुरक्षित राख्नुहुन्छ? By following safety rules, keeping the area clean and being alert. सुरक्षा नियम पालना गरेर वरिपरि सफा राखेर सतर्क रहेर म बिरामीलाई सुरक्षित राख्छु। 9 नम्बरमा केयर गिभरको जब इन्टरभ्यूमा can you cook or prepare meals? के तपाईँलाई खाना पकाउन आउँछ? Yes, I can cook healthy and simple meals as needed. हो, म आवश्यक अनुसार स्वास्थ्यकर र सरल खाना पकाउन सक्छु। अथवा तपाईँले yes, I can cook healthy meals मात्र भन्दा पनि भयो। 10 नम्बरमा how do you manage time when caring for patient? बिरामीको हेरचाह गर्दा तपाईँ समयलाई कसरी मिलाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ? I make a daily routine and follow it carefully. म दैनिक तालिका बनाउँछु र ध्यानपूर्वक पालन गर्छु भनेर यस हिसाबले भनिदिनु होला। 11 नम्बरमा can you help with personal hygiene? तपाईँ व्यक्तिगत स्वच्छतामा सहयोग गर्न सक्नुहुन्छ? Yes, I can assist with bathing, grooming and dressing. हो, म नुहाउन, सिँगार गर्न र कपडा लगाउन सहयोग गर्न सक्छु। Yes, I can assist with bathing, grooming and dressing भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 12 नम्बरमा केयर गिभरमा तपाईँलाई आउन सक्ने भनेको how do you communicate with patient? बिरामीसँग कसरी तपाईँ बोल्नुहुन्छ, संवाद गर्नुहुन्छ? I speak politely, listen carefully and show respect. म नम्रतापूर्वक बोल्छु, ध्यानपूर्वक सुन्छु र सम्मान देखाउँछु भनिदिनु होला। 13 नम्बरमा तपाईँको चाहिँ what will you do in a emergency? जस्तै आपतकालीन समयमा तपाईँ के गर्नुहुन्छ त? I will stay calm, call for help and give first aid if needed. म शान्त रहन्छु, सहयोगको लागि बोलाउँछु र आवश्यक भएमा प्राथमिकता उपचार दिन्छु। I will stay calm, call for help and give first aid if needed. 14 नम्बरमा do you have first aid or CPR training?
के तपाईलाई प्राथमिक उपचार वा सिपिआर तालिम तपाईँले लिनुभएको छ? तपाईँले लिएको छु भन्नुपर्ने हुन्छ। जस्तै फर्स्ट एड भनेको प्राथमिकता उपचारमा के के गर्नुपर्छ बिरामीलाई भनेर त्यहाँ सिकाइन्छ। र सिपिआर भनेको तपाईँको जस्तै कुनै पनि सास फेर्न गाह्रो भएको बेलामा, हार्ट एट्याक भएको बेलामा सिपिआर गरिन्छ, छातीमा दबाएर दुई हातले हैन। तपाईँलाई यसमा चाहिँ yes I have basic first aid and CPR knowledge, हो मलाई आधारभूत प्राथमिकता उपचार र सिपिआरको ज्ञान छ भनेर भनिदिनु होला है त। 15 नम्बरमा how do you show respect to elder patient अथवा एल्डरली पेसेन्ट? तपाईँ वृद्ध बिरामीलाई कसरी सम्मान गर्नुहुन्छ? By speaking politely, listening to them and valuing their opinions. नम्रतापूर्वक बोल्ने, उनीहरूको कुरा सुनेर उनीहरूको विचारलाई महत्त्व दिएर म चाहिँ हैन वृद्ध व्यक्तिहरूलाई आदर गर्छु भनेर भन्नुहोला। 16 नम्बरमा how do you support a patient who feels lonely? एक्लोपन महसुस गरेको बिरामीलाई तपाईँले कसरी चाहिँ सहायता गर्नुहुन्छ? I talk to them, listen and spend time doing activities they enjoy. म उनीहरूसँग कुरा गर्छु, सुन्छु र उनीहरूको मन पराउने गतिविधि गर्दै समय बिताउँछु। I talk them, listen and spend time with them मात्र भन्दा पनि हुन्छ है। I talk to them, उनीहरूसँग कुराकानी गर्छु, लिसन सुन्छु and spend time doing activities they enjoy भनिदिनु होला। 17 नम्बरमा what if a patient is unhappy with you? तपाईँसँग पेसेन्ट बिरामी असन्तुष्ट भयो, रिसायो भने के गर्नुहुन्छ? I will listen to their concern and try to improve my service. म उनीहरूको कुरा सुन्छु र आफ्नो सेवा सुधार्ने प्रयास गर्छु। अब तपाईँले यो सबै नै आउँछ भन्ने छैन, यसमध्ये प्रायः तपाईँलाई आउँछ। अर्को भनेको तपाईँको 18 नम्बरमा how do you keep patient information private? बिरामीको जानकारी कसरी गोप्य राख्नुहुन्छ? I never share their personal detail with anyone. म कहिले पनि उनीहरूको व्यक्तिगत विवरण अरूलाई साझा गर्दिनँ, बताउँदिनँ। 19 नम्बरमा do you prefer working alone or in a team? तपाईँ एक्लै वा समूहमा काम गर्न रुचाउनुहुन्छ? I can work well both alone and with a team. I can work well both alone and with a team. म एक्लै समूहमा दुवै राम्रोसँग, समूहमा होस् या टिममा दुवैमा राम्रोसँग काम गर्न सक्छु भनिदिनु होला। र आजको भिडियोको लास्ट क्वेसन केयर गिभरको जब इन्टरभ्यूमा 20 नम्बरमा why should we hire you as a caregiver? तपाईँलाई हामीले केयर गिभरको रूपमा किन नियुक्त गर्नुपर्छ? Because I am caring, responsible and committed to giving the best support. किनभने म केयर गर्ने हैन, स्याहार गर्ने जिम्मेवारी छु र उत्कृष्ट सहयोग गर्न प्रतिबद्ध गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यति 20वटा मध्ये तपाईँलाई जुनसुकै पनि क्वेसनहरू आउन सक्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ केयर गिभरको जब इन्टरभ्यूमा सोधिने 20वटा जति क्वेसन एन्सरहरू दिएको छु। 70-80% तपाईँको बारेमा सोधिन्छ, तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको पढाइ, तपाईँको फ्यामिली हैन, तपाईँ म्यारिड हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ, तपाईँको हैन कति स्यालेरी एक्सपेक्टेसन गर्नुभएको छ तपाईँले, यी कुराहरू सोधिन्छ। ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू सोधिन्छ र त्योभन्दा बाहिरको क्वेसन एन्सरहरू पनि आजको भिडियोमा मैले दिएको छु। यो मध्ये तपाईँलाई सबै आउँछ भन्ने छैन, नडराउनु होला। यसमध्ये तपाईँलाई प्रायः चाहिँ आउँछ, तपाईँको चाहिँ सबै तपाईँले पढेर जानुभयो भने तपाईँलाई हेल्प हुनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरी सही सेयर गरिदिनु होला फ्रेन्ड्सलाई, र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला, ताकि हामीबाटको सबभन्दा फर्स्ट भिडियो चाहिँ अपलोड गर्ने बित्तिकै तपाईँको अगाडि आओस्। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।